इलेक्सनको टाइममा रक्सी र मासु खाएको भरमा भोट दिन जान्छन्, त्यसमा पनि उनीहरूको गल्ती भन्दैन। एउटा खाली पेट, अभावको पेटले यो चिज चुज गर्नु त्यति ठुलो कुरा होइन। टन्न खानेले त बुझिदिएको भए हुन्थ्यो होला नि, तर यहाँ बुझिँदैन। मैले जानेको स्वतन्त्रताको कुरा, स्वतन्त्रताकै म कुरा गर्न चाहन्छु। मानव जाति तबसम्म स्वतन्त्रको खोज गर्छ जबसम्म पूर्ण रूपमा ऊ पशु हुन सक्दैन। उसको स्वतन्त्रताको खोज रहि नै रहन्छ। उसलाई आफू कम्प्लिट भएको अनुभवै हुँदैन कि जबसम्म ऊ पशु हुँदैन। कुन स्वतन्त्रताको कुरा गर्ने? देशको माया हृदयमा हुनुपर्ने हो, यो माइकको अगाडि बोलेर पनि होइन। देशलाई माया गर्दा अझ दुर्भाग्यको म कुरा गर्छु, मैले छोटो छोटोमा कुरा गर्नु परिरहेछ किनभने टाइमको कट्दै हुनाले। विदेशमा बस्ने नेपालीहरू पनि, म पनि विदेश जान्छु, भेट्छु, हेर उहाँहरूको हरिबिजोग। विदेशमा बस्नुभयो, त्यो टेक्नोलोजी, त्यो डेभलपमेन्टमा डेभलप भएको देशमा बसेर पनि कसको फलो गर्छन् त? यी आधा मरिसकेको नेताहरूको होइन र? त ऊ विदेशमा बस्नुको पनि त फेरि के औचित्य रह्यो? यो विदेशहरू कसरी यहाँ पुग्यो उनीहरूले अध्ययन गर्दैनन्। फेरि पनि यही पार्टीहरू यिनीहरूकै व्यक्तिको चाहिँ त्यहाँ विङ्स खोलेर बसेका छन्। मैले त उनीहरूलाई भने, मलाई तपाईँहरूलाई भेटेर त लाज लाग्छ। कमसेकम त्यहाँको राजनीति पार्टी र राजनीति पार्टीले चाहेको विकृतिको त कुरा उठाउनुहोस्। के सोचेर तपाईँहरू यसमा लाग्नुभयो? हामीमा समस्या छ नै। हामीमा समस्या यो हो, अघि बालकृष्ण सरले नै भन्नुभयो, हरेक व्यक्तिलाई पोजिसन चाहिन्छ। र खास भन्ने हो भने म त कलाकार भए हुनाले म त स्पष्ट यो भन्छु कि हरेक व्यक्तिलाई हिरो बन्ने इच्छा छ। हिरोइनसँग नाचेर मात्रै हिरो होइन, हरेक तरिका छन् हिरो बन्ने तरिकाहरू। तर यहाँ हरेक व्यक्ति राजनीतिको अलिकति जान्ने साथै मलाई यो पोस्ट चाहियो, त्यो पोस्ट चाहियो, उनीहरूले यो सोच्न सक्दैनन्। यदि स्वार्थी भएर आफ्नै बच्चा बच्चीहरूको भविष्य सोच्ने हो भने पनि, यदि हामी हाम्रो बच्चा बच्चीको भविष्यको शुभचिन्तक थियौँ भने पनि हामीले यो किसिमको अभियान सुरु गर्नुपर्ने थियो। मैले अहिलेसम्म भेटेको छैन यिनीहरूको गणतन्त्रले यो देशलाई अगाडिको निकास दिन सक्छ भनेर। तर कुन आँखाले देख्दो रहेछ? किनभने लालच, लोभ र अहङ्कारले भरिएको आँखाले यही सिस्टम नै बडा राम्रो भन्न कसरी सकेको होला? त्यो त आश्चर्यकै कुरा हो नि। बोल्ने अधिकार दियो रे, जब बोलेरै केही नहुने यहाँका लिडर भन्नेले कानै बाहिर राखिदिइसके विदेशीको पकेटमा, त यिनीहरूको अगाडि बोल्नेको के औचित्य रह्यो? हामीहरूले सोच्नुपर्ने अवस्था आछ। सिर्फ यसरी मात्रै होइन, मेरो आफ्नो अभियान जहिले पनि चालु नै छ है। म त मेरो अभियानमा लागेकै नै छु। मेरो अगाडि जति पनि युवाहरू मलाई हिरो सम्झेर, एक्सन हिरो सम्झेर आएर मेरो नजदिक बस्दाखेरि पनि उनीहरूसँग म देशको कुरा उठाउँछु, तर राजनैतिक तरिकाले होइन, हाम्रो समस्याको तरिकाले। हामी समस्यामा डुब्दै जाँदैछौँ। आज न्युजहरूलाई हेरौँ, इभन कुनै पनि सोसियल नेटवर्कहरूलाई हेरौँ, न्युज पोर्टलको चिजहरू हेरौँ, बस भ्यू ओरिएन्टेड हुँदैछ। के बोल्दाखेरि ज्यादा भ्यू हुन्छ, यो पनि कहीँ न कहीँ त्यही खोज हो नि। मान्छे त त्यही चिज हेर्न चाहन्छ, त्यही चिज सुन्न चाहन्छ। किनभने जब गन्ध र वासनामा नै फरक छुट्यो, सुगन्ध र गन्धमा नै फरक छुट्टेपछि गन्ध नै वासना आउने थालको भइसकेको छ यतिखेरको व्यक्तिहरूमा। गणतन्त्रले दिएको यही नै हो। आज गनाएको चिजलाई हामीलाई चाहिँ वासनाको अनुभूति हुन्छ। हामीलाई लाग्छ कि कति गजबको यो देश प्रजातान्त्रिक देश छ, भोटिङ हुन्छ, अनि हामी जिताएर अनि हामी त्यहाँ पुर्याउँछौँ। सच्चाइ त यो पनि हो, यी सब नेताहरूलाई जिताएको त हामीले नै हो। हामी किन पछाडि पर्यौँ? हामी किन सुरुवात गर्न सक्दैनौँ? जो कोही पनि व्यक्ति कहीँ पनि नजिक हुँदा नौलो व्यक्ति चाहे वृद्ध सम्झेर नजिक हुन आउँछन् या कोही अनुभवी सम्झेर नजिक हुन चाहन्छन् भने अहिलेको युवा पिँढीलाई सम्झाउन जरुरी छ। एउटा कुरा म यो पनि भन्न चाहन्छु गणतन्त्रवादीहरूलाई, यिनीहरूले अगाडि आउने इलेक्सनको जति पनि छ नि यिनीहरूको डरको कारणले कराएको। हामी नाङ्गिँदैछौँ, यिनीहरूलाई थाहा छ। र यति नाङ्गो हुन्छौँ कि त्यो कतिको सुइटेबल हुन्छ, हेर्न लायकको हुन्छ कि हुँदैन भनेर मात्रै यिनीहरू 84 को कुरामा कराएका हुन् खास भन्ने हो। नत्र भने कराउनु पर्ने यिनीहरूको केही पनि छैन। अबको युवाले यिनीहरूलाई चिन्दैन, चिन्न छोडिसकेका छन्। केही बेसरम व्यक्तिहरूको भिड छ जो बुझ्न चाहँदैनन्, जो अलिकति पढेर एकै किसिमको सोचमा रटेको जस्तो रटेरै पढ्नेहरूमा यो समस्या हुन्छ कि प्रजातन्त्र र गणतन्त्र पनि रटेरै बस्या हुनाले उनीहरूको दिमागबाट हट्न सक्दैन, अर्को विकल्प खोज्न सक्दैन। हामीलाई न प्रजातन्त्र न गणतन्त्र न अर्को तन्त्र न अर्को तन्त्र, हामीलाई तन्त्रसँग नै मतलब नराख्दाखेरि पनि देश त चाहियो नि ठिकठाक। युवाहरू सधैँ बाहिरको बाहिरै, गाउँ खाली भइसकेका छ, तर हामीले युवाहरूलाई सम्झाउने कुनै अभियान किन सुरु गरेनौँ? हामीले त्यो स्कुलिङको परिपाटी किन सुरु गरेनौँ? हामी स्कुलिङको लागि युवाहरूलाई सम्झाउन जाँदाखेरि पनि कहीँ न कहीँ नै लोभ र लालचको ट्याग लगाएर जान्छौँ, उनीहरूलाई कन्भिन्स गर्न सक्दैनौँ। आज त मेरो अगाडि जति पनि युवाहरू जिज्ञासा लिएर आउँछन्, म कहीँ न कहीँ उनीहरूलाई क्वेसन त उठाएकै नै हुन्छ र उनीहरू सोच्न बाध्य हुन्छन्। यदि सबैले यो अभियान यसरी होटलमा मात्रै होइन, हरेक ठाउँमा आफ्नो ठाउँमा पनि यो अभियान गर्ने हो भने हामीले युवाहरूलाई सम्झाउन थाल्नुपर्छ। र यो किसिमको नेता, यो किसिमका व्यक्तिहरू जो आफूलाई चाहिँ देशको शुभचिन्तक र नयाँ नौलो विज्ञान के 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 नाम दिएर समाज परिवर्तन गर्ने नाम लिएर आउँछन्, यिनीहरू सबै आउटडेटेड हुन्। यो चिज अबको युवालाई सम्झाउन सकेन भने यही तन्त्रले छोराले बाउ चिन्दैन, आफ्नो परिवार चिन्दैन, नातागोता चिन्दैन, किनभने यो कुनै पनि धर्म, यो पार्टीहरू धर्मलाई यिनीहरूले प्रायोरिटीमा राखेको नै छैन। धर्मलाई प्रायोरिटीमा नराख्दाखेरि जुन अधार्मिक सुरु भएको हो, यो स्वाभाविक छ। धर्म मूल कडी हुन जरुरी छ, धर्म केन्द्र हुन जरुरी छ। जसको केन्द्र छैन त्यो मान्छे जहाँ पनि भड्किन सक्छ, जुन हालत अहिले नेपालको भएको छ। बुझौँ र आफ्नो सराउन्डलाई सम्झाउन थालौँ। एक्लो अभियान भए पनि लाग्दै जाउँ र जुड्न सक्नेसम्म देशको लागि जुड्न सक्छ भने हामी जुडौँ र यो देशलाई हामीले पक्कै पनि राम्रो निकास दिनुपर्छ। ती व्यक्तिलाई सम्झेर जसका कोही पनि छैनन् तिनीहरूको लागि पनि हामीले के गर्न सक्नुपर्छ भन्दै म यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।